कर सहयोगी अथवा अकाउन्टेन्ट अथवा तपाई फाइनेन्सियल स्टेटमेन्ट रिड गर्ने या बनाउने काम गर्नुहुन्छ भने तपाईहरुले पहिलो नम्बरमा भ्याट रिकन्सिलिएसन तयार गर्नुपर्ने हुन्छ। यदि तपाईको क्लाइन्ट भ्याटमा छैन, कारोबार गरिराखेको छ भने भ्याट रिकन्सिलिएसन बनाइराख्नु चाहिँ पर्दैन। अन्यथा तपाईहरुले भ्याटमा कारोबार गरिराखेको क्लाइन्टको फाइनेन्सियल स्टेटमेन्ट बनाउन गइराख्नु भएको छ भने भ्याट रिकन्सिलिएसन अनिवार्य रूपले बनाउनु पर्ने हुन्छ। फाइनेन्सियल स्टेटमेन्ट भन्नाले हामीले ब्यालेन्स सिट, नाफा नोक्सान र क्यास फ्लो स्टेटमेन्ट लगायत विभिन्न नोट अनुसूचीहरूलाई बुझ्ने गर्दछौँ। फाइनेन्सियल स्टेटमेन्ट बनाउनको लागि भ्याट रिकन्सिलिएसन कसरी बनाउने थोरै थ्योरिटिकल नलेज हामी गेन गरौँ, त्यसपछि हामी भ्याट रिकन्सिलिएसन बनाउन पनि सिक्नेछौँ। र अर्को कुरा साथीहरू, भिडियोमा लाइक्स, कमेन्ट साथसाथै भिडियोहरू एकदमै कम मात्रामा सेयर भएका छन्। यस प्रकारको गतिविधिले हामीलाई चाहिँ डिमोटिभेट गर्ने गर्दछ। तपाईहरुसँग हामीलाई अरू कुनै पनि स्वार्थ छैन, खालि हाम्रो भिडियोहरू तपाईहरु जस्तै साथीमाझ सेयर गरिदिनुहोस्। यसले हामीलाई नयाँ उत्साह, उमङ्गहरू र आगामी भिडियोहरू बनाउनको लागि पनि प्रोत्साहित गर्ने गर्दछ। कृपया भिडियो लाइक र सेयर गर्न नबिर्सिनुहोला। यो भिडियोको टार्गेट 100वटा सेयर मैले राखेको छु। 100वटा सेयर गरिसकेपछि हामी पुनः नयाँ भिडियो अपलोड गर्नेछौँ। अब यो सबै तपाईहरुमाथि नै डिपेन्ड छ कति छिटो तपाईहरु नयाँ भिडियो पाउनुहुन्छ त। अब लागौँ विषयवस्तुतिर। कस्तो अवस्थामा हामीले भ्याट रिकन्सिलिएसन बनाउनु पर्ने हुन्छ, एकदम सर्टकट तरिकाले मैले यहाँनिर जवाफ दिएको छु। पार्टी यदि भ्याटमा दर्ता रही कारोबार गरिराखेको छ भने भ्याट रिकन्सिलिएसन बनाउनु पर्ने हुन्छ। भ्याट रिकन्सिलिएसन किन बनाउने? भ्याटमा दर्ता रही कारोबार गरेको पार्टीले मासिक वा चौमासिक कर विवरण पेश गरेका बखत छुटफुट बिलहरूको मुह कर मिलान गर्नको लागि एउटा भ्याट रिकन्सिलिएसन बनाउनु पर्ने हुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण बुँदा पनि हो। भ्याट रिकन्सिलिएसन नबनाइकन यदि तपाईहरुले फाइनेन्सियल स्टेटमेन्ट तयार गर्नुहुन्छ भने मासिक कर विवरण बुझाउने क्रममा बिलहरू छुटफुट भएका छन् भने त्यसबाट भ्याट एसेसमेन्ट हुन सक्छ र ठुलो भ्याट अथवा जरिमानाहरू तिर्नुपर्ने हुन सक्छ। त्यसैले भ्याट रिकन्सिलिएसन अनिवार्य रूपले बनाउनु पर्ने हुन्छ। यसै गरेर फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पूर्व क्लाइन्टको मुह कर विवरण तयार पार्नको लागि पनि हामीले भ्याट रिकन्सिलिएसन बनाउँछौँ। क्लाइन्टको मुह करको अवस्था के रहेको छ, उसले वर्षभरि खरिद गरेको कारोबारमा कति मुह कर प्राप्त गर्यो र उसले बिक्री गर्ने क्रममा चाहिँ कति मुह कर असुली गर्यो, त्यसको एउटा विवरण हामीले तयार पार्नुपर्ने हुन्छ, जसलाई चाहिँ भ्याट रिकन्सिलिएसन मार्फत नै हामीले तयार गर्ने गर्छौँ। यस्तै गरेर भ्याट रिकन्सिलिएसन बनाउनको लागि के कस्ता कागजपत्रहरू चाहिन्छ, एकदम सजिलो कुराहरू छ। पार्टीको खरिद खाता, बिक्री खाता, यसै गरेर पार्टीका खरिद बिल, बिक्री बिल, प्रज्ञापन पत्रहरू छ भने प्रज्ञापन पत्रहरू र पार्टीको आर्थिक वर्षको मास्केबारी विवरण, चौमासिक कर विवरण फाइलिङ गर्ने क्लाइन्ट छ भने चाहिँ तीनवटा वर्षभरिको तीनवटा मास्केबारीहरू चाहिने हुन्छ भने मासिक मुह कर विवरण पेश गर्ने क्लाइन्ट छ भने वर्षको 12वटा मुह कर विवरण यानि कि मास्केबारी चाहिने हुन्छ। यस्तै गरेर कसरी बनाउने, यसको लागि सर्टकट मेथडमा बिक्री बिलहरू सबैभन्दा पहिला हामी इन्ट्री गर्छौँ, त्यसपछि खरिद बिलहरू इन्ट्री गर्छौँ र रिकन्सिलिएसन स्टेटमेन्टहरू तयार पार्छौँ। यसका लागि मैले यहाँनिर तपाईँहरूलाई बुझाउनको लागि पार्टीको बिक्री बिलहरू, त्यसै गरेर पार्टीका खरिद बिलहरू, पार्टीको बिक्री रजिस्टर, पार्टीको खरिद रजिस्टरहरू मैले लिएर आएको छु। अब यसको आधारमा हामीले प्र्याक्टिकल्ली भ्याट रिकन्सिलिएसन कसरी तयार पार्ने अब यहाँनिर सिक्न गइराखेका छौँ। आउनुहोस् भिडियो सुरु गरौँ। फाइनेन्सियल स्टेटमेन्ट यानि कि ब्यालेन्स सिट, नाफा नोक्सान, नगद प्रवाह विवरण, त्यसै गरी चेन्ज अफ इक्विटी लगायतका विभिन्न नोट्सहरू बनाउनुभन्दा पहिला पार्टीको VAT statement, VAT reconciliation statement बनाउनु जरुरी अनिवार्य हुन्छ। त्यसैले आज सबैभन्दा पहिला हामीले भ्याट रिकन्सिलिएसन कसरी बनाउने त्यसको सम्पूर्ण जानकारी तपाईँहरूलाई दिन गइराखेको छु। यहाँनिर मैले जुन कालो कलरमा ट्याब सिटहरूमा कालो कलर लगाएको छ, यो सबै आज हामीले यो भिडियोमा सिक्न गइराखेका छौँ। सबैभन्दा पहिला हामीले पार्टीको सेल्स डिटेलहरूलाई एन्ट्री गर्छौँ। पार्टीको सेल्स डिटेललाई एन्ट्री गर्ने क्रममा यस प्रकारको फर्मेटमा हामीले एक्सेल फाइल थ्रु एन्ट्री गर्न गइराखेका छौँ। सबै स्टेटमेन्टहरू हामी एक्सेलमै बनाउन गइराखेका छौँ, त्यसैले कुनै सफ्टवेयरहरूको आवश्यकता पर्दैन। तपाईँले स्वयं आफैले पनि फाइनेन्सियल स्टेटमेन्टहरू बनाउन सक्नुहुन्छ। एक्सेलको थ्रु हामी सबै कुराहरू बनाउन गइराखेका छौँ। यहाँनिर अब हामीले सबैभन्दा पहिला पार्टीको जुन सेल्स बिल छ, यो सेल्स बिललाई यहाँनिर इन्ट्री गर्छौँ। उसले काटेको बिलहरूलाई यहाँनिर इन्ट्री गर्छौँ। जस्तो उसले नम्बर 1 मा बिल काटेको छ, यो बिललाई हामीले यहाँनिर इन्ट्री गर्छौँ, डेट राख्छौँ। तपाईँले नि यही मेथडलाई फलो गरेर इन्ट्री गर्नुहोला। बिल नम्बर 1 लाई इन्ट्री गर्न गइराखेका छौँ। यो फुटकर बिल भएको हुनाले, फुटकर बिक्री गाउँमा फुटकर बिक्री सामानहरू भएको हुनाले यसमा प्यान नम्बर छैन व्यक्तिको नाम पनि राख्न सकिन्छ, नभए यसलाई फुटकर सेल्स भनेर पनि राख्न सकिन्छ। फुटकर सेल्स राखिसकेपछि अब बिल अनुसार उसको बिलमा नन भ्याटेबल गुड्स भन्ने उसको बिलमा छैन। नन भ्याटेबल गुड्स हुन्थ्यो भने हामी नन भ्याटेबलमा राख्ने गर्थ्यौँ, नन भ्याटेबल छैन, जिरो छ। यो काठको कारोबार गर्ने व्यवसाय भएको हुनाले यसमा भ्याट नलाग्ने वस्तु पनि हुन्छ। दाउराहरूमा भ्याट लाग्दैन, तर एकदम कम मात्रामा हुन्छ। गोलिया काठहरू, चिरान काठहरूमा चाहिँ भ्याट लाग्ने गर्छ। भ्याटेबल अमाउन्ट यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ जुन अमाउन्ट हुन्छ यो अमाउन्टलाई यहाँ राख्छौँ हामी 10,250। यसरी यो यहाँनिर मैले फर्मुलाहरू सेट गरेको छु। यो अटोमेटिक फर्मुलाहरू सेट गरिसकेपछि यहाँनिर इन्ट्री गरिसकेपछि अटोमेटिक यो बिलहरूको भ्याट एड क्यालकुलेसन अटोमेटिक हुने गर्छ। यसपछि नम्बर 1 बिललाई इन्ट्री गरिसकेपछि यसै गरी हामी नम्बर 2 बिललाई इन्ट्री गर्छौँ। यसरी नम्बर 2 बिललाई साथसाथै मैले सम्पूर्ण बिलहरूलाई इन्ट्री गरेर पनि भ्याइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले यो सबै दुईवटा ठेली इन्ट्री गरेर सिधाइसकेको छु। यही फर्मेटले तपाईँहरूले पनि आफ्नो क्लाइन्टको बिक्रीका ठेलीहरूलाई चाहिँ इन्ट्री गर्नुहोला। यसपछि देख्न सक्नुहुन्छ मैले यहाँनिर टोटल सम पनि गरेको छु। साउनमा कति बिक्री भयो, त्यस्तै गरेर भदौमा कति बिक्री भयो, असोजमा कति बिक्री भयो, कुन व्यक्तिबाट बिक्री भयो, सबै कुराहरू यहाँ हामीले जोडेका छौँ। र यो सबै प्रत्येक महिनाको समपछि हामीले टोटल वर्षभरिको बिक्रीलाई पनि सम गरेका छौँ। यसमा एक्सेलको फर्मुलालाई युज गरिएको छ। यो फर्मुलामा तपाईँलाई सिकाउन चाहन्छु, इक्वल टु थिच्ने अनि त्यसपछि प्रत्येक महिनाको अङ्कहरूमा समको जुन अङ्क छ त्यसमा क्लिक गर्दै प्लस गर्ने, फेरि क्लिक गर्ने प्लस गर्ने, फेरि क्लिक गर्ने प्लस गर्ने। यसरी 12वटा जुन अङ्क हुन्छ अथवा कारोबार गरेका अवधिहरूको जुन सम हुन्छ यो सबै समहरूलाई हामीले जोड्छौँ र यो फिगर यहाँ आउँछ। यही फर्मुलालाई यहाँबाट हामी यसरी तानिसकेपछि यो अटोमेटिक क्यालकुलेसन हुन्छ। यसरी यो पार्टीले 84,18,487 को नन भ्याटेबल सेल्स गरेको रहेछ भने 2,55,61,830 रुपियाँको करयोग्य सामानको बिक्री गरेको रहेछ 80-81मा। यसरी हामीले बिक्रीका कुराहरू यहाँनिर बनाइसकेका छौँ। यसपछि यो बिक्रीको मैले यहाँनिर अनुसूची 13 को लागि 1 लाखभन्दा बढीको पार्टीहरूको डिटेललाई पनि यहाँनिर बनाइसकेको छु। यद्यपि यो बनाउने कुरा चाहिँ हामी पछि आउने भिडियोहरूमा सिक्नेछौँ, यो अहिलेको लागि इम्पोर्टेन्ट भने छैन। अब बिल वाइज उसको टोटल सेल्स हामीले यहाँनिर निकालिसकेका छौँ। यस्तै गरेर अब हामी खरिद पनि चढाउँछौँ। साथीहरू, खरिदको लागि पनि तपाईँहरूले सेल्सको जस्तै नै तपाईँहरूले फर्मेटमा गर्न सक्नुहुन्थ्यो अरू व्यवसायहरू भएको हकमा। यो चाहिँ एउटा काठको व्यवसाय भएको हुनाले यसमा ठेक्कापट्टा टेन्डरबाट चाहिँ काठ जिल्ला डिभिजन कार्यालयहरूबाट काठ खरिद गरिने हुनाले यसमा अलिक थप डिटेलको लागि चाहिँ यो फर्मेट अलिकति एक्सपान्ड गरिएको छ। यसमा तपाईँले देख्न सक्नुहुन्छ डेट, चलानी number, PAN number, party name, VAT free purchase, vatable purchase, total purchase, VAT, total inclusive VAT purchase, VAT तिरिएको voucher number, कति तिरियो त्यसको डिटेल, इन्कम ट्याक्स तिरेको छ भने त्यसको भौचर नम्बर, इन्कम ट्याक्स तिरेको छ भने कति तिरेको छ, कुन ब्याङ्कमा तिरेको छ, कुन गते तिरेको छ, यो सबै डिटेलहरू यहाँ एकै ठाउँ इन्ट्री गर्ने क्रममा चाहिँ हामीले यो फर्मेटमा राखेका छौँ। त्यो पार्टीको खरिदका बिलहरूलाई हामीले काठको खरिद विशेष गरेर जिल्लाहरूबाट अथवा चाहिँ सामुदायिक वनहरूबाट लिलाम काठहरू खरिद गरेर टेन्डर प्रक्रियाबाट खरिद गरिने हुनाले यस किसिमका छोड पुर्जीका कागजहरूको आधारमा हामीले खरिदलाई इन्ट्री गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँहरूलाई अलि नौलो लाग्न सक्छ। तपाईँको क्लाइन्ट यदि अरू सामानहरू कारोबार गर्छ भने खरिद गरेका बिलहरू पनि बिक्री गरिएका बिल जस्तै देखिन जान्थे र त्यसलाई इन्ट्री गर्न चाहिँ सजिलो हुन्छ। यहाँनिर काठको व्यापार भएको हुनाले यसमा छोड पुर्जीका आधारमा हामीले खरिदलाई इन्ट्री गर्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ मैले यो सबै छोड पुर्जीहरूलाई यहाँनिर इन्ट्री गरिसकेको छु। म सामान्य तपाईँहरूलाई डिस्क्राइब गरिदिन्छु। यहाँ डेट राख्यौँ हामीले, पहिलो चलानी नम्बर 2080 4 महिना 9 गतेको हामीले चलानी नम्बरलाई यहाँनिर एड गऱ्यौँ, यो चलानी नम्बरलाई एड गऱ्यौँ र यो चाहिँ डिभिजन वन कार्यालयबाट खरिद गरेको हुनाले यहाँ डिभिजन वन कार्यालय लेखेका छौँ। भ्याट फ्री पर्चेज यसमा कति रहेको छ भन्दाखेरि 3,59,000 यहाँनिर देख्न सक्नुहुन्छ, 3,59,000 कबुल गरेको रकममा। यस्तै गरेर भ्याटेबल पर्चेज भनेको जुन सङ्कलन खर्च भनेर भनेको छ 1,65,000, यो सङ्कलन खर्चलाई हामीले यहाँनिर राखेका छौँ। यसै गरेर टोटल त्यसपछिको क्यालकुलेसन अटोमेटिक भएको छ। यस्तै गरेर यही फर्मेटमा हामीले सबै छोडपुर्जीहरूलाई र पार्टीका खरिद छन् भने पनि त्यसलाई पनि इन्ट्री गरेका छौँ। एउटा बिल हामीसँग पार्टीको बिल पनि थियो यहाँ, त्यो बिललाई हामीले इन्ट्री गरेका छौँ, जुन बिलबाट चाहिँ मेसिन खरिद भएको थियो। यहाँ देख्न सक्नुहुन्छ यो एउटा बिल्ला हामीले यहाँनिर पर्चेज गरेका छौँ। डेट, पार्टीको प्यान नम्बर, पार्टीको नाम, कर लाग्ने वस्तुको मूल्य, कर लगायत टोटल कति छ भनेर हामीले यहाँनिर निकालेका छौँ। यसरी त्यो उक्त व्यवसायको टोटल कारोबार हामीलाई 31,02,521को नन भ्याटेबल पर्चेज भएको रहेछ दाउराहरू भने गोलिया काठ, चिरान काठ अथवा मेसिनरी लगायतका विभिन्न कर लाग्ने वस्तुहरू 1,57,67,211 रुपियाँ 15 पैसाको खरिद भएर रहेछ। यसरी सेल्सको र पर्चेजको इन्ट्री गर्ने मेथड यही हो। यही मेथडले तपाईँहरूले खरिद र बिक्रीहरूलाई इन्ट्री गर्नुहोला सबैभन्दा पहिला, जुन कि मलाई लाग्छ यो सजिलै विषय हो, त्यति अप्ठ्यारो नहोला जस्तो मलाई लाग्छ। अब खरिदको इन्ट्री र बिक्रीको इन्ट्री गरिसकेपछि दोस्रो नम्बरमा हामीले सेल्स यहाँ 13 भनेर जुन देख्नुहुन्छ यो ढाँचामा हामीले उसको मास्केबारीसँग कम्पेरेटिभली हामीले यहाँ विवरण तयार पार्छौँ। यो फर्मेट तपाईँले पहिला बुझ्नुपर्ने हुन्छ। मन्थ दिएको छ अनि सेल्सको विवरण दिएको छ रजिस्टर अनुसार, मास्केबारीको विवरण दिएको छ मास्केबारी अनुसार र डिफरेन्स के कति भयो त यहाँनिर निकालिएको छ। यहाँ यसमा केही पनि गर्नु परेन, तपाईँहरूले भ्याट फ्री सेल्समा फर्मुला लगाएर जस्तै इक्वल टु सेल्समा जाने अनि साउन महिनाको यसलाई उतापट्टि तान्ने 2,23,250। त्यस्तै गरेर साउनको कर लाग्ने मूल्य 14,38,000, 14,38,000। यस्तै गरेर भदौको पनि हामीले सेल्स रजिस्टर अनुसार यसलाई हामी रजिस्टर भनेर मान्छौँ। अब यो अनुसार भदौको कर छुटको 6,90,000 र कर लाग्नेको 29,82,000। यसरी सेल्सको विवरणहरू हामीले भ्याट रजिस्टर जुन चाहिँ हामीले भर्खरै इन्ट्री गरेका छौँ त्यसलाई रजिस्टर मानेर हामीले यहाँनिर फर्मुलाले तानेर सेट गरेका छौँ। महिना वाइज कति भयो त हामीले त्यो डिटेललाई यहाँनिर राखेका छौँ। अब उसको हामीले मास्केबारीहरू पनि हेर्नुपर्ने हुन्छ। मास्केबारी अनुसार उसको टोटल सेल्स कति छ, उसले कति चढाएको छ त्यसको विवरण फेरि हामीले नि यहाँनिर टाइप गरेर राख्नुपर्ने हुन्छ। यसको लागि हामीले त्यो पार्टीको मास्केबारी पहिला चेक गर्नुपर्ने हुन्छ। मास्केबारी चेक गर्नको लागि हामीलाई त्यो पार्टीको प्यान नम्बर हामीलाई चाहिने पर्ने हुन्छ। पार्टीको प्यानलाई लगइन गरिसकेपछि ट्रान्जेक्सनमा हामी जान्छौँ। ट्रान्जेक्सनमा गइसकेपछि भ्याटमा जान्छौँ। भ्याटमा गइसकेपछि उसले पेस गरेका विवरणहरू, मुहकर विवरणहरूलाई हामीले यहाँनिरबाट चेक गर्छौँ। 4 महिनामा उसले चढाएको विवरणहरूलाई हामीले आफ्नो सेल्समा चाहिँ पहिला यहाँनिर समायोजन गर्छौँ। यतापट्टिको पाटो जुन यो पाटो छ मैले यसलाई कलर गरिदिन्छु। कन्फ्युज नहुनु होला, कन्फ्युज भएमा प्रश्न राख्नु होला, सोध्नु होला। यसलाई हामीले रजिस्टरबाट हामीले यहाँबाट लिएर आएका थियौँ। यो रजिस्टरबाट हामीले यहाँनिर पेस्ट गरेका छौँ भ्यालुहरूलाई मन्थ वाइज। अब मास्केबारी वाइज हामीले यहाँनिर पेस्ट गर्छौँ। यसलाई म कलर मास्केबारी अनुसार यहाँ देख्न सक्नुहुन्छ। साउनको मास्केबारी हामीले हेर्छौँ भने सेल्सतर्फ 14,38,543, 14,38,543 चढेको छ। यसै गरेर कर छुटमा 2,23,250 चढेको छ, 2,23,250। यसरी त्यो महिनाको भ्याट रजिस्टरमा भएको विवरण र मास्केबारीमा भएको भ्याटको विवरण एक्ज्याक्ट मिलेको छ। यहाँनिर डिफ्रेन्स केही पनि छैन, 0 0 डिफ्रेन्स छ। यस्तै गरेर प्रत्येक महिनाको मास्केबारीलाई फेरि हामीले यहाँनिर इन्ट्री गर्छौँ। त्यस्तै गरेर त्यो जुन उसले चढाएको छ त्यही भ्यालुलाई मास्केबारीमा चढाएको भ्यालुलाई हामीले सेल्सको भ्यालुलाई सेल्सतर्फ र पर्चेजको भ्यालु फेरि पर्चेजको सिटमा हामीले इन्ट्री गर्छौँ। अहिले हामी सेल्स हेर्दैछौँ। र त्यस्तै गरेर भदौको मास्केबारीको पनि हामीले हेर्न सक्छौँ। भदौमा 29,82,587को सेल्स छ, कर लाग्ने 29,82,587 र 6,90,250 कर छुटको सेल्स छ। यो पनि एक्ज्याक्ट चढेको छ, 1-2 रुपियाँको फरक त सामान्य फरक भइहाल्छ। त्यस्तै गरेर असोजमा पनि सेम चढेको रहेछ। कार्तिकमा भने मास्केबारीमा अलिकति बढी चढेको रहेछ, यो पार्टीले क्यालकुलेसन रङ गरेको हुनाले हुनसक्छ। मङ्सिरमा पनि 0 0 चढेको रहेछ मङ्सिरमा, तर रजिस्टरमा चाहिँ उसको कारोबार थियो, मास्केबारीमा 0 0 चढाइदिया रहेछ। यो गल्तीले कुनै बेला यस्तो हुन जान्छ, कहिलेकाहीँ हतारमा जोड्दाखेरि पनि गल्तीहरू हुन्छ र कहिलेकाहीँ चाहिँ क्लाइन्टले नै जरिमाना जोगाउनको लागि अहिलेको मास्केबारी अर्को महिना भरौँला जोडेर भनेर पनि चाहिँ हालिराखेको हुन्छ। खासै फरक त पर्दैन, तर सकेसम्म एज it is जे छ त्यो कुरालाई त्यही महिनाको मास्केबारीमा चढाउँदाखेरि राम्रो हुन्छ।
अर्को कुरा, यदि तपाईँहरू चौमासिक विवरण भर्ने करदाताको रिकन्साइल गर्दै हुनुहुन्छ भने फेरि यसलाई तीनवटा सिटमा बाँड्नुपर्ने हुन्छ। साउन, भदौ, असोज, कार्तिकको एउटा, मङ्सिर, पुस, माघ, फागुनको एउटा र चैत, वैशाख, जेठ, असारको एउटा गरेर तीनवटा रोमा डिभाइड गरे मात्रै हुन्छ। यसलाई मेथड यही नै हो। यस्तै गरेर वर्षभरिमा उसले चाहिँ उसको रजिस्टरमा भएको सेल्स र उसले मासके बारेमा चढाएको सेल्सको विवरण एक्ज्याक्ट मिलेको छ, यसमा कुनै पनि अन्तर छैन। त्यसैले यसमा कुनै पनि अन्तर छैन, एक्ज्याक्ट जे उसको रजिस्टरमा सेल्स चढेको छ त्यही नै मासके बारेमा सेल्स चढेको देखिन्छ। यस्तै गरेर पर्चेजलाई पनि हामीले सेम मेथडबाट उताबाट फर्मुला लिएर आयौँ। यहाँनिर देख्न सक्नुहुन्छ साउनको पर्चेज 3,62,500 कर छुटको र कर लाग्ने 30 82 146 15, यहाँ पनि 30 82 146 15 उसको त्यो महिनाको खरिद रजिस्टरमा छ र मासकेबारीमा पनि उसको एक्ज्याक्ट सेम चढेको छ। त्यस्तै भदौको पनि मासकेबारीमा 147,600 रुपियाँ चढेको रहेछ, देख्न सक्छौँ यहाँ भदौमा 147,600 मात्रै कर लाग्ने खरिद चढेको रहेछ। यसरी उसको मासकेबारीमा चढेका इन्ट्रीहरूलाई हामीले यो फर्मेटमा यहाँनिर फिट गर्छौँ र कुनै डिफ्रेन्स छ भने त्यो डिफ्रेन्सहरूलाई हामीले यहाँनिर निकाल्छौँ। प्रत्येक कुनै कुनै महिनामा डिफ्रेन्सेसहरू छ तर टोटलमा चाहिँ डिफ्रेन्स छैन। यो जुन कलम छ यो टोटलको डिफ्रेन्स हो, यो यसमा चाहिँ डिफ्रेन्स छैन। अघि सेल्समा पनि टोटलमा डिफ्रेन्स थिएन यहाँनिर, किनकि एउटा महिनाको छुटफुटलाई उसले हिसाब गरेर अर्को महिनाको छुटफुटमा एडजस्टमेन्ट गरिदिइसकेको छ। त्यसै कारणले गर्दाखेरि वर्षभरिको हिसाब गर्दाखेरि उसको मासकेबारीमा चढेको हिसाब र उसको रजिस्टरमा बिल अनुसार भएको हिसाब चाहिँ दुरुस्त मिलेको छ। यसरी मिल्यो भने चाहिँ समस्या हुँदैन, नमिलेको अवस्थामा चाहिँ फेरि भ्याट एडजस्टमेन्ट गर्नुपर्ने स्थिति आउँछ। अब यो दुईटा सिटहरू पनि मलाई लाग्छ तपाईँहरूले बनाउन सिक्नुभयो। यसमा पनि केही कुराहरू छन् बाँकी, कमेन्ट गर्नुहोला, अवश्य पनि मैले तपाईँहरूलाई आफूले जानेको कुराहरूलाई सेयर गर्नेछु। यसपछि हामीले रिकन्सिलिएसन स्टेटमेन्ट पनि तयार गर्न सक्छौँ, भ्याटको पनि तयार गर्न, भ्याटमै जाउँ हामी। अब यो चाहिँ एउटा हामीले यो सर एउटा ढाँचा हो, उसको यहाँनिर हामीले लास्ट क्रेडिटलाई ल्याउँछौँ। उसको लास्ट क्रेडिट भनेको कहाँबाट आउँछ त, उसको यो पहिलो 4 महिनाको जुन चौमासिक छ, वर्षको सुरुको जुन मासिक छ, सरी चौमासिक नभए यसको सुरुको जुन क्रेडिट छ 13,17,431 रुपियाँ, 13,17,431लाई हामीले यहाँनिर ल्याएको छौँ। यस्तै गरेर उसको सेल्सलाई हामीले यहाँनिर तान्यौँ। उसको भ्याट स्टेटमेन्ट मुह करमा चढाएको विवरणको आधारमा सेल्स कति छ त्यसलाई हामीले यहाँ तान्यौँ, फर्मुलाले तान्यौँ, इक्वल टु थिच्यौँ, सेल्समा गयौँ, मासकेबारीको यो डिटेल भ्याटेबललाई मात्रै हामीले यहाँनिर तानेका छौँ, नन भ्याटेबललाई हिसाब गरेका छैनौँ। यसमा भ्याटको मात्रै हिसाब हुने गर्दछ। भ्याटको फर्मुला छ। त्यसै गरेर पर्चेजको पनि हामीले डाटा यहाँनिर तान्छौँ। भ्याटेबल पर्चेज उसको मासकेबारीमा चढेको 30 82 143 तान्यौँ। यसरी अटोमेटिक क्यालकुलेसन भएको छ र उसको वर्षको एन्डमा 44,131 रुपियाँ उसको क्रेडिट रहेको छ। 44,127 रुपियाँ क्रेडिट रहेको छ। 44,131 यो 1-2 रुपियाँको फरकले खासै फरक पार्दैन, यस एज it is उसको हिसाब मिलेको छ। अब हामी रिकन्सिलिएसन अन्तिममा यो सबै तयार गरिसकेको रिकन्सिलिएसन तयार गर्छौँ। रिकन्सिलिएसनमा उसको फाइनेन्सियल स्टेटमेन्ट अघिल्लो अडिट रिपोर्ट अनुसारको उसको मुह कर क्रेडिटलाई यहाँनिर तान्छौँ हामीले। यसको लागि त्यो पार्टीको अघिल्लो आर्थिक वर्षको अडिट रिपोर्टमा यो भ्याट क्रेडिट कति राखेको छ त्यसलाई यहाँनिर राख्छौँ। सामान्यतया भ्याट विवरणमा चढाएको सेल्स र पर्चेज र रजिस्टरमा भएको सेल्स र पर्चेज एउटै छ भने क्लोजिङ अघिल्लो वर्षको क्लोजिङ क्रेडिट अथवा यो वर्षको चौथो महिनाको जुन मासकेबारी छ त्यसको जुन ओपनिङ क्रेडिट यहाँनिर देखिन्छ त्यही क्रेडिटलाई हामीले सिधै टाइप गरेर पनि राख्न सक्छौँ। होइन भने अघिल्लो वर्षको रिपोर्ट हेर्नुपर्ने हुन्छ। हामी अघिल्लो वर्षकै रिपोर्ट हेरौँ। अघिल्लो वर्षको रिपोर्टमा त्यो व्यक्तिको यहाँनिर डिटेल अफ भ्याट रिकन्सिलिएसन 80 असार 31मा 13,17,440 रुपियाँ रहेको थियो। यही भेल्युलाई हामीले यहाँनिर 13,17,440लाई राखेका छौँ र यसरी उसको वर्षभरिको पर्चेजको भ्याट यहाँ आएको छ। यो कहाँबाट आयो त? पर्चेजमा गइसकेपछि यहाँनिर जुन गुड्स पर्चेजको डिटेल छ, यहाँ जुन भ्याट छ यही भ्याटलाई यहाँनिर तानिएको छ। यस्तै गरी सेल्सको भ्याट, उसको सेल्स 13 नम्बर सेड्युलमा जुन सेल्सको यहाँ डिटेल छ, यो डिटेलमा भ्याट टोटल 33,23,038 रुपियाँ छ। यही भ्याटलाई यहाँ तानेको छ।
यसमा चाहिँ टोटल उसको भ्याट, ओपनिङ भ्याट र पर्चेजको भ्याट 33 लाख हुन गयो र सेल्समा असुल गरेको भ्याट 33,23,000 हुन गयो। यो घटाउँदा उसँग अब 44,139 रुपियाँको मात्रै क्रेडिट रहेको यहाँबाट क्लियर भएको छ। उसको बुक्समा भएको भ्याट क्रेडिट र उसको मास्केबारीमा भएको भ्याट क्रेडिट एउटै छ, लगभग मिलेको छ। 2-4 रुपियाँ 10-15 रुपियाँ खासै वास्ता राख्दैन। धेरै भेरिएसन छ भने अन्य थपघटबाट चाहिँ मिलाउनु पर्ने हुन्छ। यो केसमा भेरिएसन छैन। यहाँनिर भ्याट रिकन्सिलिएसन मिलेको नमिलेको कसरी थाहा पाउने? यहाँनिरको जुन 44,139 फिगर छ र यो जुन फिगर छ 44,130 रुपियाँ, यो फिगर चाहिँ एउटै हुनुपर्ने हुन्छ, अन्यथा भ्याट रिकन्सिलिएसन नमिलेको चाहिँ मान्न सकिन्छ। यहाँनिर 9 रुपियाँ 32 पैसा राइट अफ गर्न सकिन्छ। यस प्रकारले राइट अफ गरेको भ्याटलाई फेरि खर्चमा देखाउन सकिन्छ 9 रुपियाँ 32 रुपियाँ, 9 रुपियाँ 32 पैसालाई। अब यहाँनिर पार्टीको भ्याट रिकन्सिलिएसन बनाउने क्रममा भ्याट एडजस्टमेन्ट गर्नुपर्ने देखिएन। यदि भ्याट एडजस्टमेन्ट गर्न पर्ने हुन्थ्यो भने फेरि हामीले अब आउने मासिकमा उक्त भ्याटलाई तिर्नुपर्ने भ्याट हुन्थ्यो भने सेल्सतर्फ र पाउनुपर्ने भ्याट हुन्थ्यो भने हामीले खरिदतर्फ समायोजन गर्नुपर्ने हुन्थ्यो। सो अवस्था यहाँनिर आएन। यदि तपाईँको क्लाइन्टको त्यस प्रकारको अवस्था आउँछ भने कृपया कमेन्ट गर्नुहोला, त्यसलाई कसरी एडजस्टमेन्ट गर्ने यदि सिक्न चाहनुहुन्छ या जान्न चाहनुहुन्छ या बुझ्नु भएन भने पनि कमेन्ट गर्नुहोला, राय सुझाव अवश्य पनि दिनेछु। यसरी साथीहरू यो आजको भिडियोबाट तपाईँहरूलाई भ्याट रिकन्सिलिएसन कसरी बनाउने त्यसको मोटामोटी ज्ञान भइसकेको होला। बाँकी कुरा तपाईँहरूले अभ्यास गर्दै जाँदा नै तपाईँले पर्फेक्सन पाउँदै जानुहुनेछ। मैले त तपाईँहरूलाई गाइड मात्रै गरिने हो, अब तपाईँले योभन्दा अझै बेटर तरिकाले पनि भ्याट रिकन्सिलिएसन तयार गर्न सक्नुहुन्छ। गर्दै जाँदा, प्र्याक्टिस गर्दै जाँदा अवश्य पनि नलेज गेन हुन्छ र यो एकदम सजिलो प्रोसेस पनि छ, त्यति धेरै टाइम कन्ज्युमिङ पनि छैन। सबै डाटाहरू तपाईँसँग रेकर्डहरू उपलब्ध छ भने यो एकदम सजिलो प्रोसेस नै हो र यो एकदमै महत्त्वपूर्ण प्रोसेस पनि हो। यति भन्दै यो भिडियोलाई यहीँ अन्तिम गर्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी भिडियोमा फेरि भेट्नेछौँ। नमस्कार।